हामीले नेप क्लब चाहिँ किन खोलेको?
नेप क्लब खोल्नुको चाहिँ मेन मेरो हिसाबले चाहिँ पोइन्ट अफ भ्यू भनेको चाहिँ म धेरै फ्री भयो, कामबाट पनि मलाई अलिकति टाइम पायो। फर्स्टमा काममा चाहिँ धेरै बिजी हुन्थ्यो, अहिले चाहिँ कामको रेस्पोन्सिबिलिटी धेरै भयो, तर फिजिकली वर्क कम भएर फ्री टाइमलाई चाहिँ युटिलाइज गर्नको लागि, Not for the money but for my own self.
एकदम। Growth plus अब त्यसमा चाहिँ फ्रम my perspective हामी चाहिँ डे टु डे लाइफ चाहिँ नेपालीहरूको सबैको युजली सेम सेम भइरहेको हुन्छ।
लागि
काममा गयो, आयो, छुट्टी एक दिन हुन्छ, त्यो दिनभरि पुरै बाँकी भएको सबै लन्ड्री गऱ्यो, होइन? हामीले चाहिँ what are we doing anything extra for our growth, individual growth लेभलमा पनि, होइन? प्लस अब हाम्रो अब नेप क्लब खोल्नुको मेन रिजन भनेको चाहिँ दुबईमा भएको, अहिलेको लागि दुबई हाम्रो एउटा प्लेटफर्म होला, एउटा लोकेसन होला, भोलिको दिनमा अरू पनि होला, होइन? हामीले चाहिँ यहाँको रियल स्टोरीहरू निकाल्न खोजेको हो क्या, like real story in a sense कि हिजो मैले लिफ्टमा एकजना दाइलाई भेटेँ, होइन? 15 वर्षदेखि चाहिँ दुबईमा चाहिँ राइडर काम गरिराख्नु भएको छ, होइन? जुन जुलाईको गर्मी याद गर्नु, होइन? अनि एकचोटि हामी इमेजिन मात्रै गरौँ कि त्यो कस्तो लेभलसम्मको पोल्छ होला कि त्यो बाइक चलाएर राइडमा जाने, होइन? अनि त्यसपछि भनौँ न ग्रोसरी, फुड डेलिभरी गर्ने। तपाईँ फर्स्ट ल्यान्ड गर्ने बेलामा चाहिँ जस्तै अब हाम्रो यहाँ कस्टम क्लियर गर्नुपर्ने हुन्छ, होइन? त्यो मलाई ल्यान्ड गरेको चाहिँ हजुरको स्टोरी भन्नु न।
प्लेन चढेर जब दुबई एनाउन्स गर्यो क्रिउ टिमले कि "We're about to land Dubai" भनेर भनेपछि अलिकति म सुतेको थिएँ, उठेँ, ओहो, दुबई आउनु, अब त ल्यान्ड हुन थाल्यो। मेरो it was my first experience क्या प्लेन चढेको इन्टरनेसनल। झ्यालबाट हेरेँ, बत्ती नै बत्ती, झिलिमिली पुरै, जति आँखाले देखेको छ बत्ती बलिरहेको छ क्या। ओहो, राति पनि यति मजाको चाहिँ यहाँनिर रहेछ। I was very excited and happy, एकदम खुसी थिएँ।